बास मिलो ब्रज रासको मुरली धुन त्यो ब्रज रासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग सदा चरणको बास मिलो। बोले सद्गुरुदेव को।
पापियों को पाप से तारती। बोले भागवत भगवान की कृष्ण कन्हैया लाल की
जय हो। जय हो।
आश्रम जहाँ बुढा बुवा आमा बस्नुहुन्छ, जसको छोराछोरी छैन, छोराछोरी भएर पनि आफू एक्लो हुनु परेको छ बुढेसकालमा, हो त्यस्ता बुढा बुवा आमालाई बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराजले आफ्नो आमा बुवा सरह विगत लामो समयदेखि छोरीको घर ज्येष्ठ नागरिक आश्रममा राख्दै आइराख्नु भएको छ, हरेक किसिमको सुविधा प्रदान गर्दै। र त्यसका साथसाथै त्यो मामा घर अनाथालय आश्रम जहाँ सडकमा बसेका बालबालिकालाई उठाएर लगेर हरेक किसिमका सुविधा, घाँसबास, शिक्षा, स्वास्थ्य, हरेक किसिमको सुविधा प्रदान गरेको छ यो मानव सेवा फाउन्डेसनले। हो, यही उद्देश्यलाई अझै अगाडि बढाउन, त्यही बालबालिकालाई आफ्नो भवनमा राख्नका लागि निमित्त यति बेला हामीले उहाँहरूलाई जुन भवनमा राखिरहेको छौँ त्यो भाडाको भवन हो। हामी यहाँ धेरैजना काठमाडौँमा आफ्नो उज्जवल भविष्यका निम्ति भाडामा बस्ने नै धेरैजना छौँ। एउटा कोठाको भाडा तिर्न त कहिलेकाहीँ धौ धौ पर्छ। त्यो
त्वमगमा शाश्वती समा यत्क्रौञ्च मिथुनादेक अवधि काममोहितम्। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। कृष्णाय वास तन्मन वचनले। सबैले दुवै हात उठाएर मिठो मिठो तालीको सेवा गर्दै जय श्री कृष्ण। हरि बोल।
पाऊँ, विपत्तिमा हाँस्ने म सामर्थ पाऊँ, गोविन्द गोपाल जपी खूब रमाऊँ, तन मन वचनले प्रभु। भक्तजनहरू आउनुहुन्छ, तर मैले कसैलाई फरक मानेको छुइनँ, सबैलाई एकै समान रूपमा म कथा श्रवण गराइराखेकी छु। सबैले धैर्य धारण गरेर कथा श्रवण गरिदिनुहोला। यहाँ आकुति माता, सर्वप्रथम हामीले कुरा गर्दा आकुति माताको विवाह हुन्छ ऋषि रुचिसँग। ऋषि रुचिसँग उहाँको विवाह हुन्छ भने उहाँबाट दुईवटा सन्तानको उत्पादन हुन्छ। दुईवटा सन्तान को हुन् त भन्दा यज्ञ नारायण भगवानको, भन्नुहोस् न त जय जय होस् यज्ञ नारायण भगवानको। यज्ञ नारायण भगवानको जन्म हुन्छ। अब यज्ञ मात्र नभएर अब यहाँ यज्ञ चलिरहेको छ, मनोकामना पूर्तिको यज्ञ चलिरहेको छ।
धनको बाला हे भक्त कोदाको कपनी मरेपछि देख्दैन सपनी।
धनको बाला हे भक्त कोदाको कपनी मरेपछि देखिँदैन सपनी।
मरेपछि हे भक्त देख्दैन सपनी, मरेपछि देख्दैन सपनी।
मरेपछि देख्दैन सपनी।
यो जुनीमा हे कृष्ण जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार। कृष्ण अर्को जुनी जन्म नै नपार। राष्ट्रदेव पशुपतिनाथ भगवानको।
कर्ता यहाँबाट जानुभयो, उहाँलाई जोरदार तालीले हामी सबैले अहिले भए पनि स्वागत गरौँ, किनभने कथा चलिरहेको बेलामा बिचमा अवरोध गर्नु हुँदैन थियो, त्यस कारणले मैले रोक्न पाइनँ। त्यसैले गर्दा हामीले यो सती माताको अत्यन्त विस्तृत रूपले व्याख्या आजको कथामा श्रवण गर्ने सौभाग्य प्राप्त गर्नेछौँ। भन्नुहोस् भक्तवत्सल भगवानको। त्यसै गरी 60 कन्याहरू पनि जन्म दिनुहुन्छ र 60 कन्याहरू को को हुनुहुन्छ त भन्ने कुरा जान्नभन्दा पहिला आउनुहोस् एउटा सुन्दर भजन हामीले श्रवण गरौँ। भजन श्रवण गरौँ, तत्पश्चात मात्र हामी कथामा अघि बढ्नेछौँ। भन्नुहोस् भक्तवत्सल भगवानको
जय हो।
शिव शिव ए शिव शङ्कर, ए शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर बनाउन खोजौँ त्यो कहिले पनि बनिन खोज्दैन। भन्नुहोस् भगवानको। र यहाँ शिवजी र सती माताको सम्बन्ध दक्ष प्रजापतिले कहिले पनि स्वीकार गर्न सक्नु भएन। सती मातालाई बेलैमा बाल्यकालदेखि नै नारद देवर्षि गएर यति छक्क्याउन थाल्नुहुन्छ आफ्नो शिवशङ्कर भगवानको सम्पूर्ण खुबी। हे शिवशङ्कर भगवान त यति सेतो हुनुहुन्छ, यति सुन्दर शिवशङ्कर भगवानको रूप छ। हामीले शिवशङ्कर भगवान भन्दा कस्तो रूप जानेका छौँ? शिवलिङ्ग जानेका छौँ। शिवजी जस्तो मूर्ति छ भने शिवजी भन्दा भइहाल्दैन नि त। तर भगवान कस्तो हुनुहुन्छ त भन्दा कर्पूर गौरम करुणावतारम संसार। सोच्नु हुँदैन, हामी कोही होइनौँ। यी पशुपतिनाथ भन्दा हामी कोही ठुलो हौँ त? हामी कदापि हुन सक्दैनौँ। तर यहाँ दक्ष प्रजापति सम्पूर्ण देवता मेरो हातमा छन्, सबै ऋषिहरू मेरो हातमा छन्, सम्पूर्ण चराचर वस्तु मेरो हातमा छ, मैले भनेपछि मात्रै सबै थोक हुन्छ भन्ने खालको दक्षता प्राप्त गरेका यी दक्ष प्रजापति। भगवानले पनि तिमी गरी खाऊ है भनेर एकपल्ट दिनुहुन्छ अरे। यो संसारमा जसले राम्रो कर्म गर्दछ उसले तिमी गरी खाऊ है भनेर भगवानले पनि एकपल्ट आशीर्वाद तथास्तु भनेर दिनुहुन्छ। तर धैर्य राख्नुपर्छ नि त।
पाए भन्दैमा नपाउनेले केरा पायो बोक्रैसँग खायो भने जस्तै हुन्छ। भन्नुहोस् भक्तवत्सल भगवानको। त्यसैले त्यो बोक्रैसँग खाइ। हामी जहिले पनि भगवानको मन्दिर दर्शन गर्न जान्छौँ, त्यसको अगाडि को बस्नु भएको हुनुहुन्छ? नन्दी महाराज, नन्दीश्वर महाराज बस्नु भएको हुन्छ। असहनीय हुन्छ नन्दी महाराजलाई। हे प्रभु, यस्तो नराम्रो शब्द, दुर्शब्द बोल्दैछ तपाईँको लागि, तपाईँ केही भन्नु हुँदैन? महादेवले भन्नुहुन्छ, हेर, यी जो जसले नराम्रो शब्द बोल्दछन्, जसले नराम्रो दृष्टिले हेर्दछन्, जसले अपमान गर्दछन्, यस्ता व्यक्तिका मुख पनि हामी लाग्नु हुँदैन, किनभने उसले जस्तो बोल्छ उसले फल उसैले पाउँछ। हजुर रिसाउनु भयो भने मुख कसको खुम्चिन्छ? जोसँग रिसाउनु भयो उसको खुम्चिन्छ कि तपाईँको खुम्चिन्छ? आफ्नै माताले धेरै वर्षसम्म कसलाई रहनु छ? हात उठाउनुहोस् त। धेरै वर्षसम्म जीवित यहाँ बहिनीलाई रहनु छ अरे। हामी सबैलाई रहनु छ, छिट्टै मर्न त कसैलाई छैन। त्यसैले गर्दा यदि धेरैभन्दा धेरै वर्षसम्म जिउनु छ भने हामीले धेरै पानी पिउनुपर्छ, धेरै फलफुल खानुपर्छ। फल खायौँ भने मात्र हामी धेरै काल पर्यन्तसम्म जीवित रहन सक्छौँ। यहाँ महादेवले अत्यन्त सुन्दर प्रेम गरेर यहाँ सती मातालाई राख्नु भएको छ। पानी परेको बेलामा कहाँ जाने त हे प्रभु? अब पानी परेको छैन, हामी यहाँ बादलमा बसिरहेको। वितर्प श्रीनिबिरस्य माने छिन्दात् प्रसय्यरु सती मसतीं प्रभुच्चे जिह्वामसून पिततो वृषिजेत् सधर्मः।